महिनावारी एउटा प्राकृतिक कुरा भएको हुनाले यसलाई चाहिँ उनीहरू चाहिँ के भयो, ब्लड देखियो, शरीरबाट ब्लड झऱ्यो भनेपछि यत्तिकै अत्तालिएर नर्भस हुने, एन्जाइटी हुने, डराउने यस्ता समस्याहरू चाहिँ हुनसक्छ। त्यसलाई चाहिँ हामीले एड्रेस गरिदिनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यङ एजमा 10, 11, 12, 13 वर्षमा जसरी महिनावारी सुरु हुन्छ त्यसलाई हामी मेनार्क भन्छौँ। त्यो बेलामा चाहिँ बच्चाहरूको ओभुलेसन हुने प्रोसेस, एउटा महिनावारी भनेको चाहिँ केटी मान्छेमा चाहिँ एउटा वयस्कपन बिस्तारै जाने र त्यसमा चाहिँ अन्डाहरू जुन ओभरीले चाहिँ त्यसको पनि म्याच्युरिटी हुन्छ, त्यसले चाहिँ ओभुलेसन गराएपछि नर्मल त्यो ओभुलेसन गराउने क्रममा हाम्रो पिट्युटरी ग्ल्यान्डहरू पनि, हाम्रो मस्तिष्कहरू पनि म्याच्योर भएपछि र एउटा रिप्रोडक्टिभ सिस्टमलाई चाहिँ एउटा प्रजनन सिस्टमलाई एउटा व्यवस्थित गर्नको लागि हुने एउटा प्रक्रिया हो। र यो प्रक्रिया अन्तर्गत कतिपय अवस्थामा चाहिँ ओभुलेसन नभइकन महिनावारी सुरु भइसकेको हुन्छ। त्यसले गर्दाखेरि सुरुको 1-2 वर्ष चाहिँ बच्चाहरूको ओभुलेसन नहुने भएको हुनाले महिनावारी चाहिँ भइसकेपछि लामो समय गडबडी हुने र कति समयमा 3 महिना 4 महिना यस्तो समयमा इरेगुलर साइकल भन्छौँ हामी, इरेगुलर हुने समस्याहरू हुन्छ। त्यो चाहिँ नेचुरल नै हो। हामीले 14, 15, 16 वर्षसम्मलाई हामीले महिनावारी गडबडी भएकोलाई हामीलाई धेरै समस्याको रूपमा लिँदैनौँ। जब 16-17 वर्ष भएपछि नि महिनावारी गडबडी हुन थाल्यो, त्यस्तो भयो भने चाहिँ उसको चाहिँ अरू समस्याहरू छ कि, किन महिनावारी यसरी गडबडी भयो भनेर हामीले चाहिँ उसको हेर्नुपर्ने हुन्छ। र कतिपय अवस्था महिनावारी हुँदा सामान्यतया पनि हुन्छ र पेट पनि नदुख्ने समस्याहरू आउँछ भने कतिपय महिलाहरूलाई अथवा बच्चाहरूलाई पेट दुख्ने र कतिपय अवस्थामा रेस्टै गर्नुपर्ने, अस्पताल के अरे स्कुलहरू जान नसक्ने यस्ता समस्याहरू हुन्छ। यो चाहिँ व्यक्ति व्यक्तिमा फरक पर्छ। यसलाई डिस्मेनोरिया भन्छौँ। डिस्मेनोरियाको नि धेरै प्रकार हुन्छ, माइल्ड, मोडरेट र सिभियर डिस्मेनोरियाहरू हुन्छ। र यो डिस्मेनोरियाको चाहिँ एउटा हाम्रो शरीरमा हुने हर्मोनहरू, प्रोस्टाग्ल्यान्डिन भन्ने हर्मोनहरू छ, त्यसले गर्दाखेरि नै यो चाहिँ व्यक्ति व्यक्तिमा चाहिँ यसको पेनको एउटा चाहिँ मान्छे आफ्नो खपाइ दुखाइ खप कति सक्छ भन्नेले पनि फरक पार्छ। अर्को चाहिँ उसको हर्मोनल लेभलहरू कति छ र अरू समस्याहरू पनि त्यसमा जोडिएका हुन सक्छन्। त्यो समस्याहरू हुने व्यक्तिहरूलाई चाहिँ अलिक बढी पेट दुखाइहरू चाहिँ हुन्छ। जस्तै 19-20 वर्ष भइसकेको महिलाहरूमा अथवा वयस्कहरूमा चाहिँ महिनावारी जस्तै 35 दिन 40 दिन गर्दै गयो, अब 45 दिनभन्दा पनि बढी गयो, 1.5 महिना 2 महिना यस्तोमा साइकल हुन थाल्यो भने चाहिँ उहाँहरूले एकचोटि आफ्नो डक्टरलाई चाहिँ देखाउँदा राम्रो हुन्छ। र त्यसमा विभिन्न समस्याहरू हुन्छन्, जस्तै हाइपोथाइरोइडिजम भन्छौँ हामी, थाइरोइडको समस्याहरू हुनसक्छ। जस्तै अर्को हाइपर प्रोल्याक्टिनेमियाहरू, प्रोल्याक्टिन लेभलहरू बढ्ने शरीरमा, अब पोलिसिस्टिक ओभरिन सिन्ड्रोम भन्ने जो मान्छेको शरीरमा चाहिँ रौँहरू र विभिन्न हर्मोनल एन्ड्रोजेन हर्मोन जुन शरीरमा बढी देखिने महिलाहरूमा, जुन चाहिँ लोअर लेभलमा त नर्मलै हुन्छ, तर एन्ड्रोजेन लेभल बढ्यो भने चाहिँ त्यसले चाहिँ साइकलहरू गडबडी गराइदिने, महिनावारीको चाहिँ मेन्स्ट्रुअल साइकललाई गडबडी गराउने र यस्ता समस्याहरू हुन्छ। जसले गर्दा महिनावारी मेन्स्ट्रुअल साइकल गडबडी हुने कारणै एनोभुलेसन भन्छौँ, ओभुलेसन अन्डा नबनेर अनि ओभुलेसन टाइममा हुँदैन र टाइममा ओभुलेसन नभएपछि त्यो चाहिँ महिनावारी हुँदैन। र महिनावारी चाहिँ कस्तो खाले प्रोसेस हो भने प्रत्येक महिना चाहिँ महिलाहरूको अथवा एउटा एडोलेसेन्ट लेडीहरूको चाहिँ प्रत्येक महिना चाहिँ एउटा अन्डा एग चाहिँ म्याच्योर हुँदै जान्छ र त्यो चाहिँ कम्तीमा 18-20 mm को भएपछि त्यो फुटेपछि ओभुलेसन भन्छौँ त्यसलाई। ओभुलेसन भइसकेपछि त्यसका प्रोसेसमा ओभुलेसन भइसकेपछि त्यो एउटा 28 डेज अथवा 30 डेजमा मिस महिनावारी हुन्छ भने जब यसको ओभुलेसन हुँदैन अथवा 1.5 महिनामा ओभुलेसन भयो अथवा कतिमा ओभुलेसनै हुँदैन, त्यस्तो अवस्थामा चाहिँ महिनावारी गडबडी हुन्छ। र त्यो चाहिँ त अहिले मैले भने जस्तै विभिन्न समस्याहरूले हुनसक्छ। त्यसलाई समयमै हामीले उपचार गऱ्यौँ भने ठिक हुन जान्छ। ब्लिडिङको पनि तपाईँको कतिवटा प्याड कति भिजेको छ त्यसले फरक पार्छ। जस्तै कुनै पनि लेडीको अथवा कुनै पनि एडोलेसेन्ट लेडी अथवा महिलाको त्यो ब्लड चाहिँ प्याड फुल्ली सोक्ड कतिवटा छ, जस्तै दिनमा 7-8वटा प्याड नै फुल्ली सोक्ड छ भने अब त्यो एमाउन्ट अफ ब्लड लस चाहिँ धेरै भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ कम्तीमा 2टादेखि 3टा प्याड चाहिँ हाफली सोक, पार्सियल्ली सोक छ भने चाहिँ हामीले त्यसलाई नर्मल रूपमा लिन्छौँ।
एउटा सामान्यतया सबै आम जनताहरूलाई नै बुझाउने हिसाबमा। तर अब त्यो प्याड नै पुरै भिजेको छ, 4-5 वटा भन्दा बढी दिनमा भिज्छ भने त्यो चाहिँ हामीले नर्मल रूपमा लिँदैनौँ। त्यस्तो अवस्थामा हामीले अलिकति डक्टरसँग सरसल्लाह लिनुपर्ने हुन्छ। जस्तै अब यस्तो ब्लड धेरै जाने समस्या हुन्छ कतिमा, कतिमा ब्लड कम जाने समस्या हुन्छ र कतिमा चाहिँ नर्मल, धेरै जसोमा चाहिँ नर्मल फ्लो हुन्छ। भनेपछि अब यो ब्लड धेरै जाने समस्यालाई चाहिँ हामीले कम जाने समस्याले धेरै समस्या पार्दैन। धेरै जाने समस्यामा चाहिँ के हुन्छ भने ब्लड लस हुँदै जाँदा प्रत्येक महिना अब हामीले नेचुरल्ली हेर्ने भने 80 ml blood लसभन्दा बढी भयो भने चाहिँ त्यसले चाहिँ शरीरमा रगतको चाहिँ रगतको मात्रा घटाउँदै लैजान्छ भन्ने हुन्छ। किन प्रत्येक महिना ब्लड लस हुँदै जाँदाखेरि तपाईँको 80 ml 100 ml भन्दा माथि जाँदाखेरि जस्तै 4-5 दिनमा मेन्स्ट्रुअल साइकल हाम्रो प्रायः नर्मल हाम्रो रोकिन्छ भने 10 दिनसम्म ब्लड जाने बित्तिकै 5 दिन त हाम्रो ब्लड बढी भयो त्यो महिना। त्यसले गर्दाखेरि प्रत्येक महिना रगत अलिकति अलिकति बढी जाँदा जाँदै तपाईँको हेमोग्लोबिन घट्दै जान्छ, जसले गर्दाखेरि हेमोग्लोबिनको मात्रा कम हुँदै गएपछि शरीर थकान हुने, जसले हामीले भने जस्तो कामहरू गर्न नसक्ने र अल्छी लाग्ने, शरीर गल्ने र निन्द्रा चाँडो लाग्ने, पढ्न नसक्ने, कुनै पनि कन्सन्ट्रेट भएर कुनै कामहरू गर्न नसक्ने, यस्ता इरिटेसन हुने यस्ता समस्याहरू आउँछन्। त्यसले गर्दाखेरि यस्ता समस्याहरूलाई चाहिँ हामीले समयमै नै यसलाई हेर्नुपर्ने हुन्छ। जस्तै किन ब्लड धेरै गयो भन्ने कुरा चाहिँ यङ व्यक्तिहरूमा चाहिँ एनोभुलेसन अन्डा टाइममा नबनेर त्यसको कारणले गर्दा धेरै ब्लड जान्छ। त्यस्तो अवस्थामा हामीले कहिलेकाहीँ हर्मोनल टेस्टहरू गरेर हेर्छौँ र हर्मोन टेस्टहरू सबै ठिक छ भने हामीले सामान्यतया औषधिहरूले पनि त्यसलाई ठिक गर्छौँ र बिस्तारै यो ओभुलेसन हुन थालेपछि ठिक हुन्छ। र उमेर पुगेका जस्तै 30-35 वर्ष कटेका महिलाहरूमा चाहिँ ब्लड धेरै जाने समस्याहरू पनि हुन्छन्। त्यस्तो समस्याहरू चाहिँ पाठेघरमा विभिन्न समस्याहरू जस्तै हामीले ट्युमरहरू पलाएर पाठेघरको, हामीले त्यसलाई फाइब्रोइड्स अफ युटरस भन्छौँ, अब एडिनोमायोसिस भन्छौँ, यिनीहरू पनि तपाईँको इन्डोमेट्रियोसिस भन्छौँ, यो विभिन्न रोगहरू हुन्छ जसले गर्दाखेरि पाठेघरमा चाहिँ त्यसले पाठेघर खुम्चिने क्रममा बेसना पेट दुख्ने र ब्लड पनि धेरै जाने, चोक्टा चोक्टा जाने हुन्छ। र त्यस्तो अवस्थाका बिरामीहरूलाई हामीले कतिपय अवस्थामा सामान्य औषधि नभइकन हर्मोनल ट्रिटमेन्टहरू पनि दिनुपर्ने हुन्छ र कतिपय अवस्थामा हामीले अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। त्यो व्यक्तिको दुखाइ खप्न सक्ने क्षमता कति छ त्यसले पनि फरक पार्छ। सामान्यतया प्राइमेरी डिस्मेनोरिया, माइल्ड डिस्मेनोरिया चाहिँ सबैमा आउँछ। पेट क्र्याम्प हुने र दुख्ने त्यो एउटा हाम्रो नेचुरल प्रोसेसै हो, किनभने पाठेघरमा विभिन्न हर्मोनहरू प्रोस्टाग्ल्यान्डिनहरू निस्किन्छन् जसले गर्दा पाठेघर खुम्चिने ब्लिडिङ हुन्छ, खुम्चिन नै पर्छ त्यसलाई, नखुम्चिकन फेरि ब्लिडिङ रोकिँदैन। भनेपछि त्यसको त्यो जुन प्रोसेसमा हुने समस्या, प्रोसेसमा हुने हर्मोनल चेन्जेसहरूले गर्दा क्र्याम्प हुन्छ, क्र्याम्प भएपछि पेट अलिअलि दुख्छ, त्यसलाई माइल्ड डिस्मेनोरिया भन्छौँ। त्यो माइल्ड डिस्मेनोरियामा हामीले हट वाटर ब्यागहरू राख्ने, रेस्ट गर्ने, सामान्यतया तातो चिजहरू खाने, यस्तो गरेपछि बिस्तारै ठिक हुन्छ। अब सिभियर डिस्मेनोरिया जस्तै अब कुनै पनि कन्डिसनहरू हुन्छ, जस्तै त्यसमा चाहिँ कुनै पनि व्यक्तिहरूलाई प्याथोलोजिकल कन्डिसन भन्छौँ। प्याथोलोजिकल कन्डिसन भनेको चाहिँ कुनै रोगहरू शरीरमा भएका रोगलाई नै हामीले मान्दछौँ। जस्तै मैले अहिले भने पाठेघरको ट्युमर पलायोमा फाइब्रोइड युट्रस, जस्तै पाठेघरभित्र चाहिँ ट्युमर छ भने पनि त्यसले त्यो ट्युमरको लागि खुम्चिँदाखेरि पेन हुन्छ। अर्को चाहिँ अहिले चाहिँ एउटा धेरै महिलाहरूमा धेरै कमन देखिएको इन्डोमेट्रियोसिस भन्ने एउटा समस्या छ, जसले गर्दा निसन्तानको समस्या नै बढाइरहेको छ। यो चाहिँ क्यान्सर चाहिँ हुँदैन नर्मल्ली, तर यो चाहिँ कस्तो हो भने पाठेघरको भित्रको लेयरको यसको थ्योरीहरू विभिन्न प्रकारका थ्योरीहरू छन्। त्यो मध्येमा एउटा प्रुभन थ्योरी चाहिँ अलिकति पाठेघरको लेयरभित्रको जुन बच्चा बस्ने लेयरको चाहिँ इन्डोमेट्रियल भन्ने टिस्यु चाहिँ बाहिर पाठेघरको बाहिर अथवा हाम्रो बाहिर पेटमा बाहिर कहिलेकाहीँ आन्द्राहरूमा ओभरीहरूमा पनि टाँसेर बस्ने, जसले गर्दाखेरि प्रत्येक ठाउँमा पाठेघरमा मिन्स हुनुपर्ने जस्तै गरेर अन्त पनि मिन्स भइदिन्छ। त्यसले गर्दाखेरि त्यो टिस्युहरू ब्लिड भइदिन्छ जताततै, त्यसले गर्दाखेरि एकदम सिभियर पेन हुन्छ। र त्यस्तो पेनहरू हुने बिरामीहरूलाई चाहिँ हामीले हर्मोनहरू पनि दिनुपर्ने हुन्छ, लामो समय इन्जेक्सनहरू पनि दिनुपर्ने हुनसक्छ। र त्यस्तो पेसेन्टहरूको चाहिँ एकदम धेरै डिस्मेनोरिया पेन हुने समस्याहरू आउँछ। र सामान्यतया पेट दुख्नु चाहिँ लाई चाहिँ हामीले धेरै पेन किलर खानु चाहिँ राम्रो होइन, किनभने पेन किलरको आफ्नै साइड इफेक्टहरू छ। जचाएर सामान्यतया चाहिँदाखेरि धेरै पेन हुँदा मात्रै कहिलेकाहीँ खाने र हट वाटर ब्यागहरू हामीले गाउँघरकै तरिकाबाट हट वाटर ब्यागहरू युज गर्ने, तातो पानीहरू खाने, रेस्ट गर्ने र एक दुई दिनमा आफै बिस्तारै यस्ता समस्याहरू ठिक भएर जान्छ। र औषधि धेरै सेवन गर्नु चाहिँ राम्रो होइन। कुनै पनि लजिक छैन त्यसमा, दुध खान नहुने, अब प्रोटिन खान नहुने भन्ने कुरा लजिक छैन। त्यसमा चाहिँ हाम्रो सुपरस्टिसियस बिलिफ, अन्धविश्वास भन्छौँ नि, त्यो अन्धविश्वासले गर्दा नै हामीहरूको समाजमा महिनावारी हुँदाखेरि ब्लड धेरै जाने, कति महिलाहरूले ज्यानै गुमाउनु पर्ने अवस्थाहरू आएको छ। र त्यस्ता समस्याहरू चाहिँ एउटा पब्लिक हेल्थ अवेरनेसकै कार्यक्रम अनुसार स्कुल स्कुलमा चाहिँ हामीले अवेरनेस कार्यक्रम राख्नुपर्छ र घरमा पनि बाआमालाई, आमाहरूलाई पनि स्पेसली उहाँहरूले आफ्नो पीडा भोगेपछि बच्चाहरूले त्यो पीडा नभोगुन् भनेर आमाहरूले नै स्पेसली यसमा आमाहरूले नै यसमा लाग्नुभयो भने अझ राम्रो हुन्छ। जस्तै आमा समूहहरूलाई बढी हामीले एक्टिभली इन्भल्भ गराउने, यो कुराहरूमा उहाँहरूलाई जानकारी गराउने, के हो महिनावारी, महिनावारी गर्दा के हुनुपर्छ, कसो गर्ने हो, के खाने के नखाने भन्ने कुराहरू चाहिँ हामीले गार्जेनहरूले गराउनु एकदम जरुरत छ। बाटो हिँड्दाखेरि टोयलेट जानु पऱ्यो भने हामीहरूको त्यो एभाइलेबिलिटी हुनु पऱ्यो। स्कुलहरूमा पनि हामीले बाहिरको मान्छेहरू हिँड्दाखेरि स्कुलहरूको पनि टोयलेटहरू स्कुलले हाइजिन मेन्टेन गरिदिनु पऱ्यो। यसै गरी प्रत्येक ठाउँहरूमा पब्लिक एरियाहरूमा महिलाहरूलाई जुन तपाईँले भने जस्तै जुन रूपमा हामीले हाइजिन मेन्टेन गर्नु पऱ्यो, महिलाहरूको अलिक फरक फरक प्रकारको हुन्छ, उहाँहरूले कम्फर्टेबली बस्ने। जस्तै यस्तो कन्डिसनहरूमा चाहिँ बरु हामीहरूलाई कमोडभन्दा प्यानै ठिक हुन्छ, किनभने प्यानमा चाहिँ महिलाहरूले बस्नु पर्दैन, सजिलो हुन्छ र त्यसले गर्दाखेरि इन्फेक्सन सङ्क्रमण हुने चान्स पनि कम हुन्छ। र हाइजिन मेन्टेन गर्ने कुराहरूलाई हामीले अवश्य पनि हामीले धेरै ध्यानै दिनुपर्ने अवस्था छ। र स्पेसली बाटोमा हिँड्दा, कुनै पनि पब्लिक एरियामा जाँदा, जस्तै अब तपाईँ एउटा मन्दिरै जानुहोस्, पशुपतिनाथ मन्दिरै जानुहोस्, त्यहाँको टोयलेट अवस्था कस्तो छ भनेपछि यो कुराहरू हामीहरूले चाहिँ धेरै कुराहरू सुधार गर्नुपर्ने जरुरत चाहिँ अवश्य पनि छ। र यसलाई चाहिँ हेल्थ हाइजिन मेन्टेन गर्नलाई महिलाहरूको र कुनै पनि पुरुषहरूको अथवा महिलाहरूकै हामीले हाइजिन मेन्टेन गर्नलाई चाहिँ टोयलेटहरू व्यवस्थित गर्ने यो चाहिँ गर्नु एकदम जरुरत मलाई पनि लागेको कुरा हो।
नेपालखबर.com,